ल हेर, त्यसो भए बल्क मोडुलस त थाहा के हो? सुन, बल्क मोडुलस भने के हो थाहा हुनु पर्यो नि, अनि बल्ल भने के हो भनेर। ल, बल्क मोडुलस भने कसलाई के थाहा? कसैले भन त बल्क मोडुलस भने के हो? ल ओके, हेर है, यो च्याप्टरमा तिनवटा कुरा पढ्नुपर्छ है। एउटा यङ्स मोडुलस पढ्यौ, यङ्स मोडुलस है। अर्को पढ्छौ तिमीले बल्क मोडुलस भनेर। अनि अर्को भनेको मोडुलस अफ रिजिडिटी भनेर पढ्छौ। तिनवटा पढ्छौ है। तिनवटा कुरा हेर त, यङ मोडुलसमा तिमीहरूले एउटा रडलाई है, यसमा एल लेन्थ छ, सर्टेन फोर्स लाउँछौ। सो फोर्स मेरो के हुन्छ, यो सर्फेस एरियाको पर्पेन्डिकुलर लाउँछौ भने यो सर्फेस एरिया भनेको है, यसमा लागेको फोर्स भनेको नर्मल फोर्स भयो है। यो नर्मल फोर्स लाउँदाखेरि यसमा एउटा लेन्थ चेन्ज आउँछ नि, चेन्ज इन लेन्थ, त्यसरी तन्काउन खोज्यो भने एउटा चेन्ज इन लेन्थ आउँछ। सो मेरो यङ मोडुलस भनेको normal stress by normal strain हुन्थ्यो नि, नर्मल स्ट्रेन। ओके, त्यसो भए नर्मल स्ट्रेस भनेको जहिले पनि फोर्स बाई एरिया, यो टर्म भनेको फोर्स बाई एरिया, अनि यो भनेको नर्मल स्ट्रेन भनेको यसमा नर्मल डिरेक्सनमा कति चेन्ज आयो भनेको यसको डाइमेन्सनमा त्यो change in length by original length भन्ने है यो यङ मोडुलसको केसमा। सिमिलरली बल्क मोडुलस भनेको चाहिँ भोलोमेट्रिक स्ट्रेस बाई यो स्ट्रेस भयो है, माथिको टर्म जहिले पनि volumetric stress by volumetric strain है। ल त्यसो भए यो भोलोमेट्रिक स्ट्रेस र स्ट्रेन के हो भन्यो भने जस्तै एउटा बललाई है, एउटा बल छ, यो बल भनेपछि स्पियर सम्झ है, सर्कल होइन स्पियर भनेपछि यसको भोलम छ है। ल यो बललाई पानीको सबसे तल समुद्रमा लगेर राखेँ भने मैले माथितिरबाट यसरी प्रेसरले यसलाई हान्छ हो नि, ओके, यसरी प्रेसरले हान्छ है। ओके, सो यहाँनिर एउटा प्रेसर लाग्छ यसमा पी, र सो कारणले यसको भोल्युममा डेल भी चेन्ज आउँछ हो। अब यहाँ हेर, अघिको केसमा मेरो हरेक डाइमेन्सन इन्क्रिज भइरहेको थियो नि, यो केसमा त कसैले यहाँनिर छितिरहेको छ, यसलाई कम्प्रेस गर्न खोजिरहेको छ होइन, त्यसो कारणले यसको भोल्युम भनेको चेन्ज इन भोल्युम के आउँछ, नेगेटिभ आउनु पऱ्यो नि, यसको भोल्युम घटिरहेको छ, अरू केसमा बढ्नु पर्थ्यो, यसमा घटिरहेको छ। भनेपछि बल्क मोडुलसले के भन्छ भन्दाखेरि भन त, यहाँनिर अर्को आउँछ भने अर्को होइन, मैले सार्न चाहिँ खोजेँ हो। ओके है, ल यहाँ हेर है, त्यसो भए यसको भ्यालु कस्तो हुन्छ भने स्ट्रेस फोर्स अपन एरिया भनेकै प्रेसर हो नि, त्यो डाइरेक्ट यसलाई मैले प्रेसर लेखेँ, यहाँनिर मैले प्रेसरै एप्लाई गरेको, फोर्स एप्लाई गरेको होइन है, त्यो डाइरेक्ट पी लेख्छु मैले। सो भोलोमेट्रिक स्ट्रेन भनेको भोल्युममा चेन्ज आएको कुरा हो नि, जुन यो टर्म के हुन्छ, नेगेटिभ हुन्छ है। यो भयो मेरो बल्क मोडुलस। अब कहिलेकाहीँ क्वेसनले के सोधिन्छ, कम्प्रेसिबिलिटी भनेको ए बल्क मोडुलस रेसिप्रोकल भनेको कम्प्रेसिबिलिटी है। सो बल्क मोडुलसलाई यदि मैले बी भनेर रिप्रेजेन्ट गरेँ भने beta bulk modulus is inverse of compressibility, यसैलाई सी भन्छु है, सी भनेको कम्प्रेसिबिलिटी। ल यति कुरा त बुझ्नु पर्यो है। सो कहिलेकाहीँ आएर त यो मोडुलस अफ रिजिडिटी भनेको चाहिँ यसलाई जीले रिप्रेजेन्ट गर्छ, यो भनेको चाहिँ shear force by shear stress by shear strain है, यो चाहिँ shear stress by shear strain. यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हेर है, ओके अब यसको लागि सियर एउटा नर्मल स्ट्रेस हुन्छ यो, अनि अर्को भोलोमेट्रिक हुन्छ, एउटा सियर हुन्छ। सियर भनेको चुटकारा लाएर खन्दै भने जस्तो है, सियर एस HEAR, ल मिस्टेक भयो है, shear stress by shear strain। त्यो भनेको कस्तो भने हेर है, अघि मैले फोर्स कसरी यसरी नर्मल लाएँ भने नर्मल फोर्स हुन्छ है, सर्फेससँग पर्पेन्डिकुलर, तर मैले सर्फेससँग टेन्जेन्ट हुने गरी यसरी लगाइदिएँ ल, भनेको यहाँनिर एउटा बुकहरू यसरी राखेको छ लाइन है, म एउटा फोर्स यहाँबाट ड्याङ्गा हाने भने यो बुक त चुटेर जान खोज्दैन, भनेको यसरी चुट्याएर लान खोज्ने फोर्स है। यहाँ टुप्पामा हाने भने यता यहाँनिर यसलाई फिक्स गरेर राख्यो भने यो बुकहरू यसो ढल्क्या जस्तो हुन्छ नि, एकछिनपछि यसको सेप कस्तो आउँछ थाहा छ? एउटा बुक यस्तो, एउटा बुक अलि यस्तो, एउटा बुक यस्तो हुन्छ नि। हो यसरी गयो भने हो। अब सियर स्ट्रेस भनेको चाहिँ यो फोर्स आएको मैले टेन्जेन्सियल फोर्स एप्लाई गरेको, यसको लागि चाहिँ सियर फोर्स स्ट्रेसको value tangential force by surface area, त्यही अनुसार यहाँनिर सियर स्ट्रेसलाई यसलाई गामा भन्दै यसलाई है। यसमा कति चेन्ज आयो भन्ने कुरा यो डेल एल भनेको मेरो स्ट्रेस बाई ओरिजिनल लेन्थ भनेको यो लेन्थ है, कति आयो भन्ने कुरा मेरो सियर स्ट्रेन भयो है। ल यतिसम्म बुझेपछि बल्ल अब यसको आन्सर हेर त।
सर त्यो सियर स्ट्रेनवाला बुझाइदिनु न।
हजुर,
मोडुलस अफ रिजिडिटी बुझाइदिनु न एकचोटि।
ओके, मोडुलस अफ रिजिडिटी भनेको टेन्जेन्सियल फोर्स लाएर उ गर्न खोज्ने है, चुट्याउन खोज्ने। मैले भनेको जस्तै एउटा यहाँनिर ऊ छ है, तिमीले यसरी टुप्पामा मास्तिर एउटा टेन्जेन्सियल भन्ने डिरेक्सनमा फोर्स लायो भने यसको डाइमेन्सन अब कस्तो हुन्छ भनेर हेऱ्यो भने एकछिनपछि यो यस्तो हुन्छ है। सपोज यो तल मैले फिक्स गरेर राखेको छु, अब यो माथि मात्रै ठेल्न खोज्यो भने यो माथिको मात्रै सिफ्ट हुन खोज्छ, तलको फिक्स भएर बस्न खोज्छ नि। हो, यो माथि एप्लाई गरेको फोर्स मेरो भनेको टेन्जेन्सियल फोर्स, तिमीले यो सर्फेस एरियामा एप्लाई गरेछौ त्यसलाई भयो तिम्रो सियर स्ट्रेस है। त्यो त भइहाल्यो। अब तिमीले सियर स्ट्रेनको कुरा गर्छौ भने यहाँनिर अब हेर त, यो सियर फोर्सले गर्दाखेरि कति डाइमेन्सनमा चेन्ज आयो भन्यो भने त, चेन्ज भने त यहाँ हेर त, यो लेन्थ एल हो है, ल यहाँको यतापट्टि सिफ्ट भएकोलाई मैले डेल एल भने एकछिनको लागि हो। त्यसो भए मेरो ओभरअल चेन्ज आएको भने त यो पहिले एल थियो, अब तन्केर हेर त यो लामो भएको छ कि छैन, यो एल ड्यास
छ
लामो भएको छ। ओके, भनेपछि यो चेन्ज आएको डाइमेन्सन कति भन्दाखेरि यहाँबाट त एउटा ट्रिगोनोमेट्रिक रिलेसन आउँछ नि ठिटा, त्यहाँबाट निकाल्न सकिन्छ हामीले सियर स्ट्रेन कति भनेर यो एलको भ्यालु है।
हुन्छ सर।
ल मैले बुझाउन खोजेको भनेको सियर फोर्स र नर्मल फोर्स। नर्मल फोर्स भनेको चाहिँ बिचमा लाग्यो भने चाहिँ सबैलाई एकैचोटि लिएर जाने फोर्सलाई नर्मल फोर्स होइन, एउटा एउटा लेयरलाई मात्रै लिएर जाने फोर्स टेन्जेन्सियल फोर्स है। ल त्यति भए पुग्छ। अब यहाँ हेर, बल्क मोडुलस भनेको अब फर्मुला थाहा हुनु पर्यो, pressure by change in volume by original volume। जहिले पनि स्ट्रेनको के हुन्छ, डाइमेन्सन हुन्छ र एउटै क्वान्टिटी हो। हेर त, चेन्ज इन भोल्युम भनेको नि मिटर क्युबमा होला, अर्को ओरिजिनल भने पनि मिटर क्युबमा होला, दुइटा काटेर त एउटा डाइमेन्सनलेस क्वान्टिटी भएर बस्छ नि। ओके, यो पनि हुँदैन है। त्यसो भए यो कम्प्रेसिबिलिटी भने हेर त रेसिप्रोकल हो नि, रेसिप्रोकल भनेको सेम युनिट हुन्छ र? हुँदैन नि। प्रेसर अब बल्ल कुरा गरिहाल्यो है, यसको युनिट हुँदैन भनेपछि बल्क मोडुलस भनेको प्रेसरको युनिट हो नि, आन्सर सी भयो है। कम्प्रेसिबिलिटी त किन हुँदैन भने कम्प्रेसिबिलिटी भनेको 1/P भयो नि, सो 1/P र पीको युनिट त एउटै हुँदैन, इन्भर्स हुन्छ डाइमेन्सन। ओके है, ल यो च्याप्टरमा यति चाहिँ बुझ्नु पऱ्यो है। यङ्स मोडुलस भनेको के हो, बल्क मोडुलस भनेको के हो, कम्प्रेसिबिलिटी भनेको के हो, रिजिडिटी भन्ने टर्म के हो भन्ने है। ओके, त्यसो भए मलाई भन ल, लेन्थमा डिपेन्ड गर्छ नि भन्यो, क्रस सेक्सनमा नि डिपेन्ड गर्छ भन्यो भने त यसो भए तिमीले रिलेसन अनुसार भन्यो, रिलेसनमा एल देख्यो ए देख्यो भन्यो होइन। त्यसो भए V is equal to IR, यो ओम्स ल हो नि हो। त्यसो भए मेरो रेसिस्टेन्स डिपेन्ड अन भोल्टेज हो, करेन्ट हो, अनि
होइन सर, होइन।
ओके, रिलेसनमा जे छ रिलेसनमा आउने बित्तिकै डिपेन्डेन्ट हुँदैन नि। ओके, यसमा नि आएर रिलेसनमा जे आउँछ त्यही लाउनु भनेको थिएँ मैले। ओके, होइन त्यसमा ठिकै हो। यहाँ हेर है, यो च्याप्टर पढ्दाखेरि यो भने कन्सट्यान्ट हो कि होइन भनेर बुझ्नु पर्यो क्या है।
अरू टर्म भयो भने चाहिँ डिपेन्ड गर्छ मेरो लेन्थ, डाइमेन्सन। यो त यङ्स मोडुलस भन्यो भने कुनै मेटेरियलको कन्सट्यान्ट प्रोपर्टी हो नि। त्यो भनेको मैले कसरी लेखिन्छ भन्दाखेरि यो फर्मुला कसरी आएको थाहा छ? Shear stress is directly proportional to अथवा strain is directly proportional to stress भनेर आएको हो नि। अनि यही फर्मुला भनेको हुक्स ल होइन?
हो sir.
Hooke's law says that stress is directly proportional to strain. उल्टो लेखेँ है मैले, यहाँ चाहिँ स्ट्रेस हुन्छ। सुरुमा स्ट्रेस अप्लाई गर्ने अनि बल्ल स्ट्रेन प्रड्युस हुने हो नि। सो उल्टो, यो चाहिँ बिर्सेर उल्टो भयो है। ओके, सुरुमा स्ट्रेस अप्लाई गर्ने जसको कारणले स्ट्रेन प्रड्युस हुन्छ भने चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ, जति फोर्स लाग्यो त्यति तन्किने हो, जुनले हुक्स लले भन्छ। त्यसो भए यसलाई हटाउनलाई बल्ल आएको कन्सट्यान्ट भनेकै यङ्स मोडुलस होइन त। Stress is equal to Young's modulus time strain भयो। सो स्ट्रेन अपन स्ट्रेस भनेकै यङ्स मोडुलस। त्यो प्रोपोर्सनालिटी कन्सट्यान्ट हो है, कन्सट्यान्ट टर्म हो, जुन भनेको यसको लेन्थ क्रस सेक्सनमा डिपेन्ड गर्दैन, डिपेन्ड अपन नेचर अफ मेटेरियलमा हो। त्यो अप्सन यहाँ छ? छैन। ओके, त्यसै फर्मुलै हेर्छौ भने पनि force upon area by change in length times original length हो नि। ओके, यहाँ टेम्परेचरको इन्फर्मेसन कहीँ छ? छैन नि। डिपेन्ड गर्ने नेचर अफ मेटेरियलमा त थाहा छ, कमन जहिले पनि दिमागमा के लाउने, कन्सट्यान्ट छ भने प्रोपोर्सनालिटी कन्सट्यान्ट जो जो आउँछ नि त्यो प्रायः नेचर अफ मेटेरियलमा डिपेन्ड हुन्छ। एउटा कुरा त्यो भयो। नेचर अफ मेटेरियलको अप्सनै छैन भने त अरू बाँकी भएको के छ? एउटा टेम्परेचर, जुन चाहिँ त्यो फर्मुलामा छैन। त्यो फर्मुलामा भएको कुनै पनि डिपेन्ड गर्दैन मेरो यङ्स मोडुलसमा, बुझ्यौ? किनकि कन्सट्यान्ट त्यो फर्मुला जहिले पनि हेर है, यो पनि कन्सट्यान्ट हो। भी भनेको डाइरेक्टली प्रोपोर्सनल टु are हुन्छ, यसलाई हटाउनलाई यहाँ एउटा आर आएको हो। सो यो कन्सट्यान्ट भनेको अरू योसँग भएको कोहीसँग डिपेन्ड गर्दैन, त्यस्तै त्यहाँ भएको कोहीसँग डिपेन्ड गर्दैन, योसँग नि गरेन, योसँग नि गरेन। अब बाँकी रह्यो टेम्परेचर। सो एउटै अप्सन छ, सर्भिस लाउनु पऱ्यो टेम्परेचर है। अब म भन्छु किन है, यङ्स मोडुलस टेम्परेचरमा डिपेन्डेन्ट छ है, यो याद गर्ने। अब हेर, त्यसो भए टेम्परेचर बढाउँदा तिमीहरूको कमन सेन्सले के भन्छ है, यङ्स मोडुलस बढ्छ कि घट्छ? चेन्ज त डिपेन्ड त गर्छ भनेछ होइन, इन्क्रिजेस अर डिक्रिजेस टेम्परेचर बढाउँदा?
डिक्रिज हुनुपर्ने होइन?
के भन्यो? टेम्परेचरमा डिपेन्ड गर्छ भने मैले, त्यसो भए टेम्परेचर बढाउँदा यङ्स मोडुलस के होला त? घट्छ बढ्छ दुइटामा एउटा हो। अब
Decrease sir, decrease.
Okay हेर है, सो यङ्स मोडुलस भनेको नर्मली बुझ्छौ भने कुनै पनि मेटेरियललाई मजाले तन्काउन सक्ने हो नि, अथवा तन्काउन लाग्ने फोर्स छ नि, यसलाई त्यसको डाइमेन्सनमा चेन्ज ल्याउन पर्ने कति एमाउन्टमा चेन्ज हुन्छ भन्ने फोर्स छ नि। ओके, अथवा यसैलाई हामी इलास्टिक प्रोपर्टी पनि भन्छौँ, जसको यङ्स मोडुलस बढी छ त्यो मोर इलास्टिक हो नि। ओके, मोर इलास्टिक भयो। त्यसो भए हेर है, एउटा मेटेरियलभित्र यहाँ मोलिक्युल यसरी हुन्छ, तिमीले यो यसलाई तान्न खोज्छौ, फोर्स एफ लाउँछौ है, मोलिक्युल अलिकति तन्किन खोज्छ यतातिर, किन यो फोर्सले यो मोलिक्युललाई तान्न खोज्छ। फेरि यो मोलिक्युल्सहरूको बिच के हुन्छ, आफ्नै एउटा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ कि हुँदैन? त्यसो कारणले यो आफू तन्किन रेसिस्ट गर्न खोज्छ, यसलाई यहाँ रिस्टोरिङ फोर्स डेभलप हुन्छ है, एफ रिस्टोरिङ। ओके, त्यसो भए अब मेरो यही रिस्टोरिङ फोर्स चाहिँ बल्ल मेरो यङ्स मोडुलसमा डिपेन्ड गर्ने हो। रिस्टोरिङ फोर्स चाहिँ कोसँग कति छ भन्ने कुरा है। त्यसो भए जसको रिस्टोरिङ फोर्स एकदमै धेरै छ त्यसको यङ्स मोडुलस बढी हो। त्यही भएर इलास्टिक प्रोपर्टी भनेकै त्यही हो नि, कुनै पनि मेटेरियल तन्काउन खोज्यो भने त्यो रिस्टोर आफ्नो पोजिसनमा रिस्टोर हुन खोज्छ, त्यही हो इलास्टिसिटी भनेको। भनेपछि जसको यो स्टोरिङ फोर्स बढी छ त्यसको इलास्टिक प्रोपर्टी के हुनुपर्छ, बढी हुनुपर्छ, त्यो भनेको यङ्स मोडुलस बढी हो। टेम्परेचर बढ्यो भने के हुन्छ, रिस्टोरिङ फोर्स घट्छ कि बढ्छ? टेम्परेचर बढ्यो भने मोलिक्युल्स टाढा टाढा भाग्न खोज्दैन, नजिक भयो भने झन् स्ट्रङ फोर्स हो नि त। सो टेम्परेचर बढाउँदाखेरि यो मोलिक्युल्स बिचको डिस्टेन्स भनेको एउटा काइनेटिक एनर्जीले भाइब्रेसनको कारणले टाढा जान खोज्छ। त्यो टाढा बन्नु भनेको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हो, घट्नु हो। घट्यो भने रिस्टोरिङ फोर्स के हुन्छ, घट्छ। रिस्टोरिङ फोर्स घट्नु भनेको के हुन्छ? यङ्स मोडुलस घट्छ है। सो टेम्परेचर बढाउँदा यहाँ लेख्छु, when temperature increases gamma के हुन्छ? Decreases because restoring force decreases है। टेम्परेचर बढाउँदा रिस्टोरिङ फोर्स घट्छ। सो यो एउटा अर्को कुरा के याद गर्ने भन्दाखेरि गामा जसको बढी छ त्यो मोर इलास्टिक है। सो गामा भनेको इलास्टिसिटीको प्रोपर्टी नै हो। सो यो तिनवटा टर्म भनेको गामाले जहिले पनि इलास्टिसिटी रिप्रेजेन्ट गर्छ, अनि त्यो मोडुलस अफ के भने मैले रिजिडिटीले रिजिडिटीको कुरा गर्छ, अर्को के हुन्छ कम्प्रेसिबिलिटीले कति कम्प्रेस गर्न सकिन्छ भन्ने हो। जस्तो बल्क मोडुलस जसको धेरै छ त्यसलाई मोर इजिली कम्प्रेस गर्न सकिन्छ सकिँदैन भन्ने कुरा गर्छ है। त्यो सो कसलाई कति मजाले कम्प्रेस गर्न सक्छ। त्यसो भए क्वेसन सोध्छ बल्क मोडुलस अफ ग्यासको कति हुन्छ? ओके, कम्प्रेसिबिलिटी भनेको कम्प्रेस गर्न कुन चाहिँ सजिलो हुन्छ?
कम्प्रेसिभ
Which one is more compressible?
gas.
Gas हो नि, ग्यासलाई मोर कम्प्रेसिबल गर्न सकिन्छ। ओके, ग्यासको compressibility is greater than liquid is greater than solid हो नि। त्यसो भए बल्क मोडुलस भनेको त रेसिप्रोकल अफ कम्प्रेसिबिलिटी हो नि, है भर्खर पढाएको। सो बल्क मोडुलस भनेको त it's reciprocal of compressibility भनेको जस्ट उल्टो बनाएँ नि मैले। अब सोलिडको बल्क मोडुलस एकदमै धेरै हुन्छ as compare to liquid, as compare to gas. So normally यदि मोर कम्प्रेसिबल, पर्फेक्टली कम्प्रेसिबल छ भने ग्यासको बल्क मोडुलस जिरो हुन्छ है, सबसे कम भनेको जिरो। सो कहिलेकाहीँ अप्सनमा सोध्ला bulk modulus of gas is भनेर, अप्सनमा कहिलेकाहीँ जिरो इन्फिनिटी समथिङ देला, आन्सर कहिलेकाहीँ जिरो लाउन पायो है, कम हुन्छ भने चाहिँ जिरो लाउन पायो। जिरो भन्नुको मतलब भनेको यो मोर कम्प्रेसिबल छ भनेको है, बल्क मोडुलस घट्नु भनेको कम्प्रेसिबिलिटी बढ्नु, त्यसरी गर्न पायो है। ल अर्को क्वेसन भनेको अब हेर है, यो चाहिँ फ्रिक्वेन्टली सोध्छ यो क्वेसन, तिमीहरूलाई याद पनि होला है। Which of the following is more shear modulus of liquid भने है, लिक्विडको लागि अब सियर मोडुलस भनेको shear stress by shear strain. त्यसको लागि लिक्विडले अब सियर स्ट्रेस भनेको टेन्जेन्सियल फोर्स भन्यो। Okay zero. Okay यसको आन्सर जिरो हुन्छ है। ओके यहाँ हेर, यो लिक्विड भयो है। अब मैले अघि पनि भने सियर मोडुलस भनेको मोडुलस अफ रिजिडिटीको कुरा जीले रिप्रेजेन्ट गर्यो भने यसलाई सियर मोडुलस भनेको तिम्रो tangential force upon area by shear strain हो नि। ओके, यो फोर्स भनेको जहिले पनि रिस्टोरिङ फोर्स हुन्छ है, मैले एप्लाई गरेको फोर्स छैन, रिस्टोरिङ फोर्स कति हो, रिस्टोरिङ फोर्स भन्छ है यसलाई। ओके, अब कतिखेर जस्तै हेर है, रिस्टोरिङ फोर्स बुझाउनु पर्यो भने जस्तै एउटा रडलाई, स्टिलको रडलाई तिमीले एफ फोर्स लायो भने, एफ फोर्स लाएर मजाले तन्काउन खोज्छौ, रबर जस्तो तन्किन्छ? तन्किँदैन नि। मरिमरि बल लाउँछु तर हामीले अलिअलि थोरै मात्रामा डिफर्मेसन हुन्छ, तर मजाले तन्काउन खोज्छौँ हो, मजाले तन्किँदैन नि। भनेपछि मैले फोर्स लगाएको त कामै लागेन जस्तो लाग्छ नि, किन भन्दा त्यो फोर्स कहाँ युज भइरहेछ भन्दाखेरि यो मलिक्युल्स बिचको फोर्सलाई उ गर्न युज भइरहेछ नि हो। त्यो यो फोर्स मेरो सबै भनेको यहाँ रिस्टोरिङमा एप्लाई भइरहेको छ है, रिस्टोरिङ। सो यो केसमा F is equal to F restoring हुन्छ है। त्यही भएर मैले यहाँ जहिले पनि जुन यङ्स मोडुलस हाल्दा नि एफ भनेको एप्लाई गरेको फोर्स होइन, रिस्टोर गरेको फोर्स हो है। भनेको त्यसले कतिसम्म रिस्टोर ठेङ्न सक्छ भनेको मैले यहाँ मजाले हान्दै गर्छु, यो टिकिरहेको छ अहिलेसम्म, पर्मानेन्ट डिफर्मेसन जबसम्म हुँदैन त्यो फोर्स भनेको मेरो रिस्टोरिङ फोर्स हुन्छ है। त्यसो भए यहाँनिर त मैले पानीलाई हेर त अलिकति फोर्स लाउने बित्तिकै यो पानी सट्ट जाँदैन, यसले रिस्टोर गर्छ र पानी इजिली सेयर हुन्छ है। भनेको आफै पनि हेर्दा पानी छल्किरहेको हुन्छ नि, यसो पानीलाई हल्लायो भने यता यता लरक लरक गर्दैन, भनेपछि त्यसले सेयर फोर्स के गर्छ, रेसिस्ट गर्दैन।
अलिकति फोर्स लाउने बित्तिकै गइहाल्छ। भनेपछि मोडुलस भनेको त रेसिस्टिङ गर्ने पावर हो नि। जहिले पनि टेन्जेन्सियल फोर्सलाई रेसिस्ट गर्न सक्ने भनेको त्यसको यङ्स मोडुलस यो हो नि, सरी, सियर मोडुलस हो नि। त्यही भएर पानी अथवा ग्यासले कहिले पनि के गर्छ, मेरो सियर फोर्स रेसिस्ट गर्न सक्दैन, जसको कारणले एफटी जिरो हुन्छ। टेन्जेन्सियल फोर्स हान्ने बित्तिकै त्यो टर्म जिरो भएपछि सियर मोडुलस के हुन्छ मेरो लिक्विड र ग्यासको लागि? जिरो हुन्छ है। त्यसरी बुझ्ने।
Excuse me sir.
भन त।
Restoring force self adjusting force हो कि होइन?
सेल्फ एडजस्टिङ हो, आफूले आफूलाई उसले एडजस्ट गरेर राख्छ। तिमीले जस्तै 30 न्युटन एप्लाई गर्यौ भने, जस्तै हेर है, यो मेटेरियलको यिल्ड पोइन्ट भनेर अब तिमीहरूलाई फेरि स्ट्रेस स्ट्रेन कर्भ पढाउनु पर्छ है। यसरी पढाएको छौ, अब अझै डिटेलमा गयो भने यहाँनिर स्ट्रेस स्ट्रेन कर्भ भनेर यस्तो गऱ्यौ, यहाँबाट यस्तो गरेर यहाँनिर यहाँ ब्रेकिङ पोइन्ट भनेर पढ्यौ है। यो स्ट्रेस स्ट्रेन कर्भमा हेर त, यहाँसम्म तिम्रो सेल्फ एडजस्टिङ फोर्स हो हुक्स लसम्म। सपोज यसको लिमिट भनेको 500 न्युटनमा यो बल्ल डिफर्मेसन हुन थाल्छ। तिमीले 30 अप्लाई गर, यसले ठेकिदिन्छ हो। 30 एप्लाई गर्यो भने रिस्टोरिङ फोर्स 30, 100 गर, अब यसको लागि रिस्टोरिङ फोर्स 100 भनेको 500सम्म यसले सेल्फ एडजस्ट गरिदिन्छ। 500बाट उता गयो भने भन्न सकिँदैन है। ओके, सो यही लमा त्यही भएर हुक्स ल डिफाइन भएको हो त यति रिजनमा। यता यता हुक्स ल एप्लाई हुँदैन, यही केसमा लिनियर रिलेसन छ नि स्ट्रेस र स्ट्रेनको। ओके, त्यहाँसम्म है ल।
हुन्छ सर।
के हुन्छ? ओके, हेर है, यसको आन्सर जिरै हुन्छ, किनकि यङ्स मोडुलस भनेको इलास्टिक बडीको लागि हो नि। इलास्टिक बडी जति धेरै यङ्स मोडुलस त्यति धेरै इलास्टिक, प्लास्टिक भनेपछि जिरो। यसमा रिस्टोरिङ फोर्स नै हुँदैन भन्न खोजेको नि यसमा। अहिले जस्तै मैले टेन्जेन्सियल फोर्स हुँदैन, जस्तै प्लास्टिक बडीमा अब रिस्टोरिङ फोर्स हुँदैन मेरो नर्मल वाला। यसलाई एप्लाई गर्ने तन्किहाल्छ, यसले रिस्टोरै गर्न खोज्दैन। कुनै मेटेरियलले उ त्यो सर्टेन लिमिटसम्म रिस्टोर गर्छ भने बल्ल त्यसको इलास्टिक प्रोपर्टी छ भन्न खोजेको है। That represent elastic property. सबै धानिरहेको छ, यसले रिस्टोर गरिरहेको छ आफू भन्न खोजेको। जसले ठेक्न सक्दैन, फोर्स लाउने बित्तिकै तन्किहाल्छ, त्यसको यङ्स मोडुलस पनि त्यस्तै हुन्छ, सियर मोडुलस त्यही अनुसार है। सो नर्मल फोर्स लगाएको छ भने यङ्स मोडुलसको कुरा आउँछ, टेन्जेन्सियल फोर्स लगाएको छ भने सियर मोडुलस अथवा मोडुलस अफ रिजिडिटीको कुरा आउँछ है। ओके, त्यही भएर वाटरलाई रिजिड भन्ने हो र वाटरलाई रिजिड बडी नभन्ने, सोलिड अब्जेक्टहरू पनि रिजिड हुन्छ होइन। ओके, अब नयाँ टर्म आयो ब्रेकिङ स्ट्रेस भनेर।
Sir, option D.
All of the above. Okay, यसमा डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रेस हुन्छ है। अब नर्मल स्ट्रेस पनि पढ्यौ, टेन्जेन्सियल स्ट्रेस पनि पढ्यौ, सियर स्ट्रेस पढ्यौ, भोलुमेट्रिक स्ट्रेस पढ्यौ, अझै भन्छु म यिल्ड स्ट्रेस हुन्छ, अल्टिमेट स्ट्रेस हुन्छ है, अनि त्यहाँबाट ब्रेकिङ स्ट्रेस हुन्छ। सो ब्रेकिङ स्ट्रेस भनेको फलाम कतिसम्म तन्कायो भने त्यसको लोड क्यालकुलेसन गर्ने एउटा भ्यालु हुन्छ, रेफरेन्स है। हरेक मेटेरियलको कतिसम्म फोर्स यसले धान्न सक्छ भन्ने फोर्स नै ब्रेकिङ स्ट्रेस हो। त्यहाँभन्दा बढी आयो भने चुट्किन्छ, फलाम पनि चुट्किन्छ, चट्टै चुट्किन्छ है। त्यसको लागि तिमीहरूले अब हाम्रो ब्याचलरमा चाहिँ एउटा अल्टिमेट युटिएल बेन्डिङ टेस्ट गर्नुपर्छ। फलाममा तन्काउँदै तन्काउँदै हुनुपर्छ, एउटा सर्टेन भ्यालुमा चट्टै चुट्किन्छ है। ओके, हो, अब यसले चाहिँ बल्ल यो क्वेसनले चाहिँ अब स्ट्रेस स्ट्रेन कर्भ एक्सप्लेन गर्छ। हेर है, सर्टेन मेटेरियल लिए, यसलाई मैले थोरै फोर्स लाउँदै गएँ, फोर्स लाउँदै जान्छु। यहाँ हेर है, यो स्ट्रेस भयो अनि स्ट्रेन, यसमा चेन्ज कति आयो भनेर हेर्दै जान्छु, फोर्स लाउँदै जान्छु, तन्किँदै तन्किँदै जान्छु नि मेटेरियल। ओके, कर्भ बनाउँदै जान्छु, यस्तो यस्तो आयो। एउटा सर्टेन पोइन्ट पछि अब यो के हुन्छ, यो रिजन भनेको यसको के हो, इलास्टिक रिजन भयो है। यहाँसम्म मेरो हुक्स ल भ्यालिड गर्छ। अब यहाँ पछि के हुन्छ, यो अब डिफर्मेसन सुरु हुन्छ। यसमा जति तन्कायो त्यति ब्याक आउँदैन, थोरै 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 मात्रै ब्याक आउँछ है। ओके, त्यसो भए अब यहाँबाट के हुन्छ, एउटा यस्तो कर्भ आउँछ। अब यहाँबाट पर्मानेन्ट डिफर्मेसन सुरु भयो। यहाँ अल्टिमेट स्ट्रेस, यो चाहिँ म्याक्सिमम भ्यालु हो है। यो म्याक्सिमम भ्यालु पुगेपछि अलि यता गएर यो चट्ट यहाँबाट चुट्किन्छ, यसलाई ब्रेकिङ स्ट्रेस भन्ने है।
सो यो कर्भ भनेको हामीले रियल प्र्याक्टिसमा जस्तै कुन चाहिँ मेटेरियल युज गर्नुपर्छ भनेर थाहा पाउनलाई, जस्तै मैले यो बिममा अथवा केही कुरामा रड युज गर्नुपर्छ भनेर थाहा पाउनलाई सुरु मैले लोड क्यालकुलेट गर्छु होइन। मैले यहाँ यसले कति मेरो लोड कति छ भन्ने कुरा, यसले धान्नुपर्ने लोड कति हो हेर्छु है। सो मैले धान्नुपर्ने लोड 500 आयो सपोज है, यो बिल्डिङको वेट भन्न खोजेको है। फाउन्डेसनमा मैले रड हाल्नुपर्ने छ, बिल्डिङको वेट 500 आयो। अथवा यसलाई इन टर्म्समा हामी जहिले पनि फोर्सको टर्ममा भन्दा नि स्ट्रेसको टर्ममा लेख्छु है, फोर्स अनि एरिया हुन्छ नि सर्टेन, त्यसलाई मैले पास्कल भन्छु है। प्रेसर भनेकै त्यही हो, कति पास्कल धान्छ भनेर भन्नु है, अथवा यसलाई न्युटन पर मिटर स्क्वायर पनि भन्दै ल अहिलेको लागि है। त्यसो भए मैले मेटेरियल सेलेक्सन गर्नु पऱ्यो नि, अब त्यसको लागि मैले के हेर्छु, यो अल्टिमेट स्ट्रेस हेर्छु। यो 500 भन्दा मेरो रडको सेलेक्सन गरेको रड कम छ भने यो बिल्डिङ हाल्ने बित्तिकै भत्किन्छ है। त्यसको लागि मैले अब सेलेक्सन यस्तो गर्नु पर्यो ताकि योभन्दा बढी हुनु पर्यो त्यो मेटेरियलको। सो भनेपछि चाहे त तिमी जुनसुकै मेटेरियलको डाइमेन्सन जुनसुकै ल्याऊ है, सबै मैले आइरनको लागि मैले यो कर्भ बनाएँ भने आइरनको लागि है, रेडियस जत्रो सुकै होस्, एरिया जति सुकै होस्, लेन्थ जति सुकै लिएको होस्, मतलब गर्दैन, कर्भ जहिले यही आउँछ। भनेपछि मेरो ब्रेकिङ स्ट्रेस होस्, अल्टिमेट स्ट्रेस होस्, यो यिल्ड स्ट्रेस होस्, यो पोइन्टमा डिफाइन भएको जुनसुकै स्ट्रेस छ त्यो depend on nature of material है। ओके, यो भनेको डक्टाइलको लागि यस्तो कर्भ आउँछ हेर। अब ब्रिटल मटेरियल छ भने यस्तो कर्भै आउँदैन, यहाँबाट यस्तो आउँछ, यहाँबाट टुटेर भागिहाल्छ, यस्तो यस्तो फेजहरू आउँदैन क्या। त्यो अल्टिमेट स्ट्रेस त झन् आउँदै आउँदैन, एकैछिनमा बढ्छ त्यहाँबाट प्याट्टै फुटिहाल्छ। त्यो चाहिँ मेरो ब्रिटलको लागि कर्भ यस्तो आउँछ। तिमीहरूलाई 12मा क्वेसन आउँथ्यो यसरी, एउटा कर्भ यस्तो यस्तो आउँथ्यो होइन, अथवा यो यस्तो गरेँ है मैले, अनि एउटाको अर्कोको लागि के गरेँ भन्दाखेरि यस्तो कर्भ बनाएँ हेर है, एउटा पोइन्ट यहाँ बनाएँ, एउटा पोइन्ट यहाँ बनाएँ। सो कुन चाहिँ छिटो पहिला ब्रेक हुन्छ होला? दुईटा कर्भ छ, एउटा कर्भ यस्तो छ, एउटा यस्तो कर्भ छ। यो वाला हेर त, यो पोइन्ट भनेको लास्टको ब्रेकिङ स्ट्रेस हो, यो यहाँबाट चाहिँ बल्ल चुट्केर जान्छ, यहाँबाट सक्यो यसको काम खलास। सो यो छिटै आइरहेको नि ब्रेकिङ स्ट्रेस, यो पोइन्टमा अलिक ढिलो आइरहेछ, छिटो कुन चुट्किन्छ यो, त्यसको ब्रेकिङ स्ट्रेस चाहिँ हुन्छ कम हुन्छ। ब्रेकिङ स्ट्रेस कम भनेको यो मेटेरियल के हो मेरो ब्रिटल भयो, यो मेटल मेरो के भयो डक्टाइल भयो भन्ने हो है। सो ओभरअल यसको ब्रेकिङ स्ट्रेसको कुरा आउँछ, अल्टिमेट स्ट्रेसको कुरा आउँछ। यो पोइन्ट भनेको यिल्ड स्ट्रेस भन्छु यसैलाई मैले, यिल्ड पोइन्ट अथवा यिल्ड स्ट्रेस। यति तिनवटा कुरा गऱ्यो भने जहिले पनि that is explain by मेरो स्ट्रेस स्ट्रेन कर्भ, अनि त्यो स्ट्रेस स्ट्रेन कम भनेको मेरो मेटेरियलमा डिपेन्ड गर्छ है। त्यसको आन्सर सी भयो। यसमा बुझ्यौ नि? त्यसमा त्यो इलास्टिक एनर्जी कसरी आयो भन्ने मैले अघि हेरेको त एफ फोर्स लगाएर तन्काउँदाखेरि रडलाई फोर्स लगाएपछि त केही मोसन आउनुपर्ने हो नि त्यसमा। मैले केही फोर्स लगाएँ भने त हिँड्नुपर्ने हो नि, त्यहाँनिर केही मोसन आइरहेको थियो त, त्यतिखेर मैले लगाएको फोर्स मात्रै गइरहेको जस्तो लागेको थियो नि मलाई। अघि फोर्स मैले लगाएको फोर्स नतन्किँदा तन्किँदैन तन्किँदैन, यत्तिकै लगाइ मात्रै रहेको जस्तो भएको थियो नि। हो, त्यो फोर्स कहाँ गइरहेको थियो भन्दाखेरि त्यहाँ एउटा भित्रको रिस्टोरिङ फोर्समा एउटा elastic energy, potential energy store भएर बसिरहेको हुन्छ, त्यसलाई पोटेन्सियल इलास्टिक एनर्जी भन्छ। त्यो मैले लगाएको फोर्स त्यो भित्र एउटा एनर्जीमा स्टोर भएर बसिरहेको छ भनेर त्यो एनर्जी कति हुन्छ भनेर भन्यो भने डाइरेक्ट फर्मुला हामी डेरिभेसन गर्दा 1/2 kx square हुन्थ्यो है। भइबस्छ यसरी। ल भन त, अब यहाँबाट हेर है, यसलाई मैले 1/2 kx into x गर्न मिल्छ? वान, अब यहाँ हेर है, 1/2 जस्तो आएको त केएक्स भनेको के हो? Spring force. Spring force भनेको F into K times X हो नि। यो के भनेको स्प्रिङ कन्सट्यान्ट, एक्स भनेको कति इलङ्गेसन आयो भन्ने कुरा। त्यो डाइरेक्ट एप्लाई गरेको मैले फोर्स इन्टु इलङ्गेसन एक्स। अब यहाँबाट हेर त फोर्स कति लागेको छ, मैले फोर्स लगाएको भनेको 1/2 300 न्युटन लगाएको, यसो कारणले इलङ्गेसन कति प्रड्युस गर्यो 2 mm, 2 बाई 1000। सो यहाँबाट हेऱ्यो भने त दुईटा दुईटा काटिदिन्छु हो, यो र यो काटिदिन्छु। 0.3 कता आयो नि। ओके, यो फर्मुलाहरू जुन जुन छ मैले भनेको सबै याद गर्ने है च्याप्टरमा। जहिले पनि यस्तो क्वेसन हेर त, एउटा बढ्दा अर्कोले के हुन्छ टाइपकै कुरा हो नि। वायर यतिले इलङ्गेसन बढाए, अब रेडियस बढाउँदा इलङ्गेसन कति हुन्छ भन्ने कुरा गरेछ। त्यो भनेको ओभरअल यस्तो रिलेसन चाहियो मलाई। E2 by E1 भनेको R1 को पावर अथवा के होला, R1 by R2 अथवा समथिङ यस्तो रिलेसन चाहियो भनेपछि यहाँनिर अब यस्तो रिलेसन निकाल्नु भएको छ है मैले। त्यसको लागि मलाई फर्मुला के थाहा छ हेर त, यङ्स मोडुलस भनेको force upon area, change in length भनेको मेरो इलङ्गेसनलाई E times original length L हो नि। यहाँसम्म म ठिक्क छु ल हेर। ओके, फर्दर यहाँनिर फोर्स एप्लाई गरेर हेर मैले मास शून्य हो, यहाँनिर एम इन्टु जी गर्छु है, into L by A times E। अब मलाई रिलेसन चाहिएको छ हेर त, इलङ्गेसन भर्सेस रेडियस हो नि। रेडियस भनेको एरियालाई मैले पाइ आर स्क्वायर गर्न मिल्छ, एमजी इन्टु एल, एरिया भनेको पाइ आर स्क्वायर इन्टु ई हो। सो एउटै मेटेरियल हो यो, constant length keeping same condition बनाएको छ, लेन्थ चेन्ज गरे छैन, this is constant. मास पनि सेम, यो पाइ पनि सबै कन्सट्यान्ट भयो भने बाँकी रहेको यो दुईवटा मात्रै टर्म। त्यसो भए यहाँनिर मैले के लेख्न सक्छु भन्दाखेरि E is equal to some constant time R square भनेपछि E is directly proportional to R square, यस्तो रिलेसन भेटाउन सक्नुपर्छ। यहाँसम्म आयो भने त अब डाइरेक्ट लेख्न सकिन्छ। E2 by E1 भनेको R1 को स्क्वायर बाई R2 को स्क्वायर हो। यहाँबाट रिलेसनबाट इन्भर्सली प्रोपोर्सनल छ नि रेडियससँग, भनेपछि यहाँ E2 हुँदा यहाँ R1 आउनुभयो, E1 हुँदाखेरि R2 आउनुभयो। अब हेर इलङ्गेसन, मलाई फाइनल इलङ्गेसन चाहिएको छ, यो चाहिएको E2 कतिले बढ्यो भन्ने कुरा। रेडियस डबल गरेछ अरे, सुरुको रेडियस R1 कै छ, सेकेन्ड रेडियस भनेको 2R हो नि, डबल डबल गरे भने यही त हो नि, सुरुकोलाई डबल गरिदिएको मैले, टाइम्स त्यताको इलङ्गेसन E1। So E2 भनेको 1/4 आउँछ, यो R1 R1 काटिन्छ, टाइम्स के हुन्छ E1। So initial in कति छ E1 भनेको सुरुको इलङ्गेसन 8 छ भने फाइनल इलङ्गेसन कति 2 mm, अप्सन बी भयो। ओके ल, आजलाई यति नै गरौँ। यहाँबाट क्वेसन आउने यस्तै यस्तै नै हो है। भोलि ल लिएर आउला, ल गाह्रो क्वेसन यहाँबाट हेरेर लिएर आऊ ल। आजलाई यति गरेँ है मैले।